कस्तो लागिरहेछ?
यो एकदम गलत लागिरहेछ हाम्रो लागि।
किन तपाईँले?
मेन गर्नुपर्ने काम राम्रो गरेको छ होइन, नगरपालिकाले बालेन शाहले काम राम्रो गरेको हो, तर काम सबै गलत गरेको छ।
हजुर, खाली नगरिसके पछाडि यति बेला महानगरको डोजरले यति बेला यहाँका यो बाटोभन्दा बाहिर रहेका टहराहरू हटाउनको लागि यति बेला डोजर चलाइरहेको छ। दर्शक, तपाईँको काउन्टर अगाडि यति बेला महानगरले डोजर चलाइराखेको छ, तपाईँले चाहिँ कस्तो लागिरहेको छ?
मलाई एकदम राम्रो महसुस भइरहेको छ। यो बाटातिर भएको यो गाडीहरू हिँड्दाखेरि अप्ठ्यारो भइरहेको छ। म एक्लैले हालेर नि हुँदैन, सबैले यो भत्काएपछि सबै राम्रो हुन्छ। गाडीहरू आउजाउ एक आपसमा आउजाउ घुलमिल हुँदाखेरि हामीलाई पनि सबैलाई खुसी लागिरहेको छ। टाउको नठोकिने, ढाड नभाँचिने, धेरै राम्रो काम हो। मलाई एकदम खुसी छु।
नमस्कार, म जीवन पाण्डे। यति बेला म कोटेश्वर आएको छु, काठमाडौँ। बालेनको टिम आज कोटेश्वर आउने भन्ने कुरा सुनिसके पछाडि म यहाँ उपस्थित भएको छु र आज चाहिँ यहाँ बालेनको टिमले के के गर्छ, यो मापदण्ड विपरीत रहेका बोर्ड अनि यो जग्गा मिचेर बनाइएका घरहरूमा चाहिँ उसले निगरानी गर्ने र त्यहाँ हटाउने, डोजर चलाउने भन्ने खालको कुरा सुनिसके पछाडि म कोटेश्वरमा उपस्थित छु र बालेनको टिमसँगै नगर प्रहरी, काठमाडौँको नगर प्रहरी आएर यहाँ के के गर्छ त्यो सम्पूर्ण कुरा तपाईँलाई देखाउनेछु। यति बेला भने कोटेश्वर शान्त छ, बालेनको टिम आउने भन्ने कुरा चलिराखेको छ। उहाँको टिम आइसके पछाडि चाहिँ के के हुन्छ त्यो कुरा चाहिँ तपाईँलाई हामी देखाउनेछौँ। यति बेला नगर प्रहरीको गाडी आइसक्यो, नगर प्रहरीको टोली आइसकेको छ। यति बेला कोटेश्वर तीव्र रफ्तारका साथ यति बेला कोटेश्वरमा नगर प्रहरी बढिराखेको छ, अगाडि बढिराखेको छ। यति बेला कोटेश्वरमा मान्छेको भिडभाड भइराखेको छ। यति बेला आफ्नो बोर्ड आफैले हटाउन भनेर नगर प्रहरीले माइकिङ गरिरहेको छ, सूचना दिइरहेको छ, जानकारी गराइरहेको छ र चेतावनी समेत दिएको छ। यदि नहटाएमा नगर प्रहरीले आफै हटाउने चेतावनी समेत दिइराखेको छ। नगर प्रहरीका प्रहरीहरू ब्याग निकालिरहनु भएको छ।
जे गर्यो त्यो राम्रो गरिरहेछ। हामी स्वागत योग्य छौँ।
यति बेला यो बाहिरपट्टि राखेर मोमो पकाउने भाँडाहरू र यो चुलोलाई चाहिँ हटाउन नगर प्रहरी लागिरहेको छ। मान्छे नभएर हटाउन पाएको छैन भन्दै हुनुहुन्छ र नहटाए डोजर आउने भनेर नगर प्रहरीले यति बेला चेतावनी दिँदैछ।
कानुनको अज्ञानता क्षम्य हुँदैन। देशमा बस्ने नागरिकले कानुन जान्नुपर्छ।
अनि अर्काको गल्ती जति देखाउने, अरूलाई त सिकाएको सिकाइ गर्ने, तर आफू त केही पनि नगर्ने। यस्तो अवस्था त हुँदैन।
भनेपछि महानगरपालिकाले अहिले जुन अभियान थालेको छ त्यो एकदमै राम्रो छ।
त्यसमा त ज्यान दिएर अगाडि लागेको छु, बुझ्नु भएन मिलनजी? तपाईँले कहिले पछाडि हटेको देख्नु भएको छ? पछाडि क्यामेराको पछाडि लुकेर बसेको देख्नु भएको छ? सबैसँग फेस गरेको छैन, अगाडि देखेको छैन सुनिल केसी। किनभने मैले नराम्रो काम गरेको होइन। सकारात्मक काम गर्दाखेरि कसैले लडाउन खोज्छन्, खसाल्न खोज्छन्, तपाईँका धम्कीपूर्ण भाषा आउन खोज्छ, हरेक कुरा आउँछ, यी सबैले भएका यस्ता कुराहरू भनेको चल्दै गर्छ। तर हामी निरन्तर हाम्रो नगर बनाउनको लागि अगाडि बढ्छौँ। यसमा कसरी रोकेर रोकिनुवाला छैन। हामी त्यसरी नै तपाईँको निरन्तर अगाडि बढ्छौँ।
बोर्डहरू हटाउन अनुरोध छ। सुदूरपश्चिम खाना घर प्रणालीको बोर्डहरू हटाउन अनुरोध गर्दछौँ।
सही हानौँ सट्टै फटाफट, यहाँ कोही काखा कोही पाखा छैन।
चल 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 चल, टाइम नआए चल।
बाटो जाम नगरिदिनु होला प्लिज। अनावश्यक भिड नगरिदिनु होला, अनावश्यक भिड नगरिदिनु होला।
सबैको साथ र सपोर्टमा एक्लै त केही गर्न सकिँदैन, सबैको साथ सपोर्ट लिएर
मिलेर काम गर्दै हुनुहुन्छ है।
यहाँ बोर्डहरू निकाल्ने कामहरूदेखि लिएर अव्यवस्थित तपाईँका टहराहरूदेखि लिएर अव्यवस्थित तपाईँका घरभन्दा बाहिर बसेका भर्याङहरूदेखि लिएर ती सबै हटाउने काम भइरहेको
अनि अहिले त्यो भत्काउने काम चाहिँ बन्द गर्नु भएको हो कि?
छ। निकालिरहेको छ नि, निकाल्दै भत्काउँदै निकाल्दै होर्डिङ बोर्डदेखि लिएर सबै सबै निकाल्दैछ।
होइन, यो त होर्डिङ बोर्डहरू भयो, अब
तपाईँको आँखा अगाडि छन् छैन र?
डोजरवाला।
डोजरवाला।
डोजरवालाको पनि काम गरिसकेपछि डोजर स्ट्यान्डमा चाहिँ आइहाल्छ नि।
के छ स्थान,
सकभर मान्छेलाई भन्ने, सम्झाउने, फोन गर्ने, त्यसपछि त्यो पनि भएन दुई हात जोडेर पनि भन्ने। अब त्यति गर्दाखेरि पनि केही कुरा भएन भने थप एक्सनमा जाने।
तपाईँहरूले यहाँको स्थानीयको के प्रतिक्रिया पाउनु भएको छ?
म आफै स्थानीय यहाँको, म आफै एउटा स्थानीय यहाँको क्लब संस्थामा आबद्ध छु होइन।
तपाईँहरूको काममा सहज रूपमा? हजुर,
कमसेकम हाम्रो उद्देश्य यति मात्र हो, हाम्रो सहर सफा हराभरा सुन्दर होस्, अव्यवस्थित नहोस्। किनभने यो एयरपोर्टबाट धेरै नजिक छ। भोलि तपाईँका त्यो पर्यटकहरू आउँदाखेरि पनि कस्तो रहेछ भनेर प्रत्यक्ष पहिल्यै देखिने ठाउँ हो। त्यसैले गर्दाखेरि हाम्रो अभियान भनेको सबै टोलवासीदेखि लिएर सबै स्थानीयदेखि लिएर सबै व्यापार सङ्घ, स्थानीय तहदेखि लिएर हरेक सबैको यो त्यो सुन्दर सफा हराभरा कोटेश्वर बनाउँ भनेर हामी अगाडि बढायौँ।
तपाईँहरूले यहाँ बोर्ड माटो हटाउनुहुन्छ कि अरू पनि केही गर्दै हुनुहुन्छ?
हामीले गरिरहेका छौँ। यो तेस्रो दिन हो। तपाईँका बाटोमा बनेका हामीले भर्याङहरू हटायौँ होइन। विभिन्न तपाईँका त्यो फुटपाथको लागि ठाउँ ओगटेर राखेका ट्रस्टहरू त्यो भत्कायौँ। भन्दाखेरि नमानिसकेपछि तपाईँका बेसमेन्ट जुन चाहिँ पार्किङ छ, पार्किङको लागि ती पार्किङै हुनु पर्यो। यहाँ ती तपाईँका सटरहरू, पसलहरू, होटेलहरू, लुगा पसल विभिन्न देखियो, यो हुनु भएन भनेर ती सबै कुराहरूलाई ती हामीले निरन्तर, एकै दिनमा त सबै कुरा गर्न सकिँदैन, त्यसलाई निरन्तर दिनदिनै हामीले बढाउँदै लगिरहेछौँ। त्यसैले गर्दाखेरि चाहिँ हामीले हाम्रो ठाउँ ती सफा हराभरा सुन्दर बनाउनको लागि हामी अग्रिम भूमिका लिएर, नेतृत्वको अगाडि भूमिका लिएर पनि नगर प्रहरी, प्रहरीदेखि लिएर आम स्थानीयदेखि लिएर सबैजना अगाडि बढेका हौँ।
सर, यो विदेशमा चाहिँ होर्डिङ बोर्डहरू सानो भएर हो कि विदेशमा सानै हुन्छ नि?
विदेशमा ठुलो घर पनि हुन्छ, होर्डिङ बोर्ड सानो हुन्छ। यहाँ घर सानो, होर्डिङ बोर्ड ठुलो हुन्छ। घर पुरै छेक्ने गरेर अहिले तपाईँले त्यो कोटेश्वर चोका देख्नु भने घरै देख्नुहुन्न, सब होर्डिङ बोर्डले छेकिएको छ। त्यस्तो त हुँदैन होला नि त, जे मन लाग्यो त्यही गरेर त हुँदैन नि होइन। त्यही हिसाबले गर्दाखेरि चाहिँ
अब होर्डिङ बोर्डको मापदण्ड चाहिँ के छ त्यो पनि जानकारी गराइदिनु न।
होर्डिङ बोर्डको मापदण्ड चाहिँ तपाईँको नगर प्रहरीसँग सहकार्य गर्नु होला। उहाँहरूको एउटा नियम छ, उहाँहरूलाई अघि पनि उहाँले माइकिङ गर्दै हुनुहुन्थ्यो होइन। तपाईँको होर्डिङ बोर्ड राखिसकेपछि पनि मेरो धारणा यति मात्र हो, कसैले केही काम गर्दाखेरि एकजनाले गरेर अरूलाई असर चाहिँ नपरोस्। जस्तै होर्डिङ बोर्ड राख्ने, फुटपाथ अगोट्ने, फुटपाथ फुटपाथकै ठाउँमा हुनु पऱ्यो, तपाईँको रोड रोडकै ठाउँमा हुनु पऱ्यो, होर्डिङ बोर्ड तपाईँको रोडमा आउने, त्यसरी त कहाँ हुन्छ, गाडी आइसक्यो।
यो महानगरले यो तपाईँले बोर्ड हटाएको देखिरहनु भएको छ र फुटपाथ पनि क्लियर गर्ने भन्ने खालको कुराहरू भइरहेछ।
देखिरहेको छ।
तपाईँहरूलाई चाहिँ यो काम कस्तो लागिरहेछ?
यो एकदम गलत लागिरहेको छ हाम्रो लागि।
किन तपाईँले?
मेन गर्नुपर्ने काम राम्रो गरेको छ होइन, नगरपालिकाले बालेन शाहले काम राम्रो गरेको हो, तर काम सबै गलत गरेको छ।
हजुर,
तर समय मिलाएर व्यवस्था मिलाएर गर्न जानेन,
फर्स्टमा गरेर
ए
त्यति मात्र भन्न चाहन्छु।
यो बोर्डलाई के दुईटा पर्थ्यो, यो रोडलाई दुईटा पर्नेलाई केही गर्दैन।
भने पछाडि यो बोर्ड हटाउनु गलत हो।
यो बोर्ड हटाउनु गलत होइन, बोर्ड हटाउनु ठिक छ होइन, त्यो व्यवस्थित गरेर आफ्नो व्यवसाय गर्ने मान्छेले बोर्ड सही तरिकाले राख्नु, त्यो अब कुन तरिकाले राख्ने हो गर्नु राम्रो थियो होइन, त्यो गर्नु
होइन, फर्स्टमा आएर वार्निङ चाहिँ दिनुपर्ने हो कि उहाँले फर्स्टमै आएर यसरी गर्न चाहिँ नराम्रो।
यो त नोटिस टाँगेको
हटाउनु थियो।
नोटिस टाँगेको त थियो, बट यो कोटेश्वरमा आएर
कुराहरू पनि त छ नि।
नोटिस टानेको तपाईँको नोटिस टानेको के को लागि टानेको छ त्यो चाहिँ भन्नु पऱ्यो नि त।
पनि यहाँ फर्स्टमा उहाँले इन्फर्म गरेको भए राम्रो हुन्थ्यो।
पहिला कहिले भन्छ अन्डरग्राउन्डको लागि नोटिस टाँसेको छ भनेको छ, नोटिस दिएको छ भनेको छ। अब अहिले नक्साको निकाल्यो, अहिले फेरि बोर्डको निकाल्यो, अनि के को एउटा सही कुरा हुनु पऱ्यो नि मान्छेले।
यो त विगतको दिनमा कानुन मिचेर गरिएको कुरालाई उनीहरूले नोटिस दिँदै हटाउँदै गर्नु त राम्रो हो कि?
कानुन उसको छ, हाम्रो जनताको लागि कानुन छैन, सरकारको लागि मात्र कानुन छ, नेताहरूको लागि मात्र कानुन छ, हाम्रो सोझा सादा जनताको लागि कानुनै छैन, केही पनि छैन।
गरिबलाई मरोस् बाँचोस् केही छैन, चाहिँदाखेरि मात्रै गरिब चाहिन्छ।
हाम्रो कानुन छ यहाँ, हाम्रो कानुनै छैन कि।
तपाईँहरूलाई चाहिँ यो कामले, जुन नगरले गरेको कामले चाहिँ, नगरपालिकाले गरेको कामले चाहिँ के असर गर्यो?
होइन, गर्नुपर्ने हो।
हामीलाई त धेरै असर, दुःख गरेर खानुपर्ने मान्छेलाई असर त असर छ र हामी फुटपाथ गर्न सकेको छैन।
अब यो यत्रो भाडा तिर्छ, कहाँबाट भाडा तिर्छ? पानीमा भिज्छ, कुहिएर जान्छ।
अनि एक कुरा हामी भाडा तिरेर बस्न सक्दैन, भाडा तिर्ने ठाउँमा पनि अग्रिम पैसा मागेको हुन्छ, त्यो हामी तिर्न सक्दैनौँ।
यो सामान कसरी राख्छ होला भन्नु?
हामीले एउटा केही व्यवसाय पहिला व्यवस्थित बनाइदिनु पऱ्यो, अनि त्यसपछि उठाएको भए त्यो राम्रो हुन्थ्यो। व्यवस्थितै नबनाइदिने, अगाडि नै उठाइदिएर त मरे मर बाँचे बाँच गर्दै भयो, खाए खा नखाए घिच भने जस्तो गरिदियो, गरेको पाराले त भएन नि।
तपाईँ चाहिँ महानगरले दिएको अपडेटमा जुन नोटिस दिएको थियो त्यसमा चाहिँ तपाईँ अपडेटेड नभएर हो कि?
होइन, हामी उनी नगरपालिकाले दिएको नोटिस दिनुभन्दा अगाडि नै हामीले काम गरेको पनि छैन है।
हजुर,
म फुटपाथकै व्यापारी हो, हामीले गरेको पनि थिएन।
तपाईँ चाहिँ के व्यापार गर्नुहुन्छ?
हामी यही ठेलामा यस्तै अब मकै सकै पोल्ने, तरकारीहरू बेच्ने, अनि कपडाहरू बेच्ने।
त्यसमा फुटपाथमा काम गर्नेलाई अहिले यो नगरपालिकाले गरेको कार्यक्रमले असर गर्यो।
असर गर्यो, धेरै असर गर्यो।
तपाईँहरूले त सटर लिएर व्यवस्थित तरिकाले गर्न भनेर भनेको छ नि सरकारले।
सरकारले हामीलाई सटर दिएको छ र
त्यो त आफू व्यवसाय गर्ने भएपछि आफूले पनि खोज्नुपर्छ।
हामीले सटर लिएर हामीले कुन कुन अवस्थाले गर्ने, हामीले तिर्ने क्षमता हामीले सटर पाएको छ र हामीले अग्रिम पैसा दिनुपर्छ 5 लाख 10 लाख रुपियाँ, हाम्रो क्षमता त्यो छ र त्यो भएको भए हामी फुटपाथमा किन बस्नु पर्दैन
सटर लिएकन पानी छिर्ने भइसकेछ, सके त बस्नु र अर्थ थिएन त।
होइन?
सटर लिनलाई 5 लाख 10 लाख अग्रिम भुक्तानी गर्नुपर्छ।
10 लाख रुपियाँ अग्रिम तिर्नुपर्छ, यो कुनै पनि ठाउँमा अगाडि नै बुझाउनुपर्छ।
अगाडि बुझाउनु पर्छ, घरपेटीलाई त्यति नबुझायो भने पेमेन्ट गर्न भने अहिले सौदा
अनि लगानी गर्ने कता, हामीले खाने कता होइन, नत्र कर तिर्ने कता।
खाने कता, कर तिर्नु कता, भाडा तिर्नु कता।
पहिला व्यवस्थित तँ यो ठाउँमा गर, यति पैसा तिरेर हामीलाई नगरपालिकाले गरिदिएको, पहिला यो गरिदिएको भए अनि हामी त्यो ठाउँमा गएर बस्थ्यौँ, जति हुन्थ्यो हामी त्यही अनुसारले गर्न सक्थ्यौँ नि। एक्कासी उठाएर उठाइदिएर त हामी त कसरी बाँच्ने?
अब महानगरले चाहिँ के गर्नु पर्यो तपाईँको विचारमा?
नगरपालिकाले महानगरले अब हामीलाई के भने पहिला सुरुमा त यो तरिकाले काम गर भने हामीलाई बाटो देखाइदिनु पर्यो। के होइन भनेदेखि हामी यो काठमाडौँ जिल्लामै नछिर भन्नु पर्यो। बाहिरबाट आएर बस्ने मान्छेलाई नबस यहाँनिर, यो हाम्रो काठमाडौँ बासिन्दा मात्र बस भन्नु पर्यो।
हस्, धन्यवाद।